ए गाइस, काम हुँदैछ। यसको पम्चर पनि भएको छ यो टायर चाहिँ। एकदम खुसी छु, मेरो फर्स्ट भ्लग हो है जुनले चाहिँ 100K views cross भएको। 100K views भनेर चाहिँ एकदम सुन्दा पनि खुसी मजा लाग्ने है, भन्दा पनि मजा लाग्ने, हेर्दा पनि मजा लाग्ने 100K। सामान के हो भने चाहिँ है, हेरौँ कस्तो रहेछ। कि यहाँदेखि काटी यी निकाल्दैछु म। यी अहिले काटी यहीँभित्र हालिराख्नु छ। ल त गाइस है, हेलो एभ्रीवन है सबैजनालाई। र आज चाहिँ ग्यारेज जाँदैछु बिहानै। के छ भने बाइकको त्यो के फेर्नु छ भने सेल्फ कार्बन र ब्रेक सु आएको छ अरे, त्यो फेरिहाल्नु पर्ने छ है। अन्त मेरो पछाडिको टायर पनि पम्चर भइरहेको छ, पछाडि टायर पनि बनाउनु पर्ने छ। आज पम्प लाउँदै कुदाइरहेको छु नि म। फर्स्ट अफ अल यहाँ मासु दोकान गएर चाहिँ कर्ची मर्ची राखी माग्नु पर्ने छ हौ, कर्ची मर्ची। र त है अस्ति गान्तोकबाट आएकोदेखि चाहिँ यस्तो बिमार भएँ म है, कसम 2 दिन बिमार, आइसिल बिमारी नै छु म है, मार्गी लागिरहेको छ। कस्तो भने खाना नरुच्ने है, खाना खानै नसक्ने भइरहेको छ। त्यसले गर्दा चाहिँ आज कर्ची मर्ची चाहिँ म चाहिँ मजाले खाना खाइदिउँ भनेर सोचेर चाहिँ त्यहाँ भनेको कर्ची मर्ची पनि उही भएको छैन रहेछ। त्यहाँ कुखुरा बेसी काट्दैन है, मान्छे बेसी छैन, अन्त कुखुरा काटिबसेर नि है कुखुरा काटेर राखिदिन्छु भनिरहेछ। मासु खाँदैन भन्छ गाइस, नघिनाउनु होला। बाइकको आमामा गर्मी चाहिँ यति बेसी बढेको छ कि है, बाइक धेरै प्रब्लम भइरहेको छ है बाइकमा चाहिँ। हेर्नु नि मोबिल लिक भएको भने के भएको गान्तोकदेखि आएकोदेखि बाइक धोएको पनि छैन, यस्तो धुस्रै भइरहेको छ बाइक। ल त गाइस एकदम भिड भइरहेको छ है, बिजी एकदम मेकानिक हो, बिजी रहेछ, बिजी टाइम लाग्छ है। गरम चिया त तातेर त यो फ्यानको काम छैन होइन भैया? पिन्टु भैया, पिन्टु भैयालाई मात्रै हावा आउँछ। ल त यहाँनिर अहिले पिन्टु भैयाकोमा उयो पनि हुन्छ है, पल्युसन पनि हुन्छ होइन पिन्टु भैया? पल्युसन हुन्छ, स्टिकरहरू हुन्छ नि, ल्यापटप मेसिन सब एभाइलेबल छ अब यहाँनिर। ल त गाइस मेरो फाल्टो काम त भएको छैन कि, यो टायर पछाडिको पम्चर भइरहेको थियो होइन, काँटी पसिरहेको थियो यत्रो भरे टायर यो पछाडिको पम्चर भइरहेको छ है। हावा गएको छ कि यहाँदेखि काटी यी निकाल्दैछु म। यी अहिले काटी यहीँभित्र हालिराख्नु छ। ए गाइस काम हुँदैछ, यसको पम्चर पनि भएको छ यो टायर चाहिँ, काँटी छ काँटी। ल त गाइस नयाँ ब्रेक सु, यी यसको कमी हुँदा चाहिँ ब्रेक कम लाग्दो रहेछ है। मेरो पुरानो ब्रेक सु चाहिँ यी सब खिएर सहिसकेको रहेछ, धुलो पनि धुलो।
किन
ल त गाइस है मेरो कार्बनमा चाहिँ कि ब्यारिङै फुटेको रहेछ है।
कसो कसो कसो
यो ब्यारिङ छ नि, यो ब्यारिङ है, यो चुम्बक चाहिँ म्याग्नेट चाहिँ यहाँभित्र हुन्छ है, त्यो चाहिँ निस्किएको रहेछ। कार्बन सकेको भन्दा पनि यो भाँचिएकोले गर्दा चाहिँ प्रब्लम आएको रहेछ। अब यसलाई एकखेप रिपेयर गर्दाखेरि भयो भने ठिकै छ, भएन भने अब किकमा एक्स्ट्रा गर्दै हिँड्नुपर्छ होइन, नयाँ लाउनुपर्छ, नयाँ अब लाउँदैन, किकमा एक्स्ट्रा गर्दै हिँड्नुपर्छ।
नयाँ लगाउनु पर्छ। पैसा छैन अनुप भाइकोमा अहिले।
गरिब छ एकदम, पिन्टु भाइले बाँकी पनि गर्दैन। ल त गाइस है मोटर भ्लगमा आइपुग्यो है म डाइरेक्ट। गराजमा के काम भयो भने सबै काम भयो, तर मेरो है यो सेल्फ कार्बन चाहिँ भएन है, त्यसको ब्यारिङै गएको रहेछ, जुन चाहिँ रिपेयर गर्नु खोजेको रिपेयर पनि भएन है, ब्यारिङ नै फेर्नुपर्छ भन्ने त्यहाँबाट भनेर है मैले ब्रेक सु अन्त यो ह्यान्ड ब्रेकको ओइल लिक हुने त्यसलाई पनि बनाएँ है। त्यो जुन चाहिँ एउटा फेर्नुपर्ने रहेछ त्यसलाई फेरिदिएँ, त्यति हो। यस्तो गर्मी गाइस है, कस्तो गरम थियो आम्माम, भ्लग गर्ने मलाई अल्छी लाग्यो त्यहाँ गरम बेसी भएर। रुममा गएर है एकदम फ्रेस भयो है, नुहाइधुवाइ गरेर है, कस्तो गरम भएको, फ्रेस भएर चाहिँ अब रम्फू जाँदै गरेको अवस्था है अहिले चाहिँ, वे टु रम्फू है। रम्फू चाहिँ किन गएको भने एउटा मेरो सामान अर्डर गरेको थिएँ मैले अस्ति, अन्त अस्ति आएको, आउनु अस्ति आएको है, म 2-3 दिन बिमार भएर रुममै सुतिबसेँ, त्यसले गर्दा जानै पाएको थिएन है। र आज चाहिँ टाइम पाएँ है, अनि जाँदैछु रम्फू। सामान चाहिँ के छ भने एकदम मलाई चाहिने कुरा हो, तपाईँलाई अहिले भरे रिसिभ गरिसकेर आएर देखाउँछु बाटोमा है। अस्ति गाइस गान्तोकबाट फर्किँदाखेरि हल्का भिजियो है, गान्तोक जाँदा पनि हल्का भिजिएको थियो, त्यसले नै गर्दा आमामा बिरामी त अन्त साह्रो पारेर मलाई त। ल त गाइस एउटा एचिभमेन्टको कुरा छ है, एकदम खुसी छु म है तपाईँहरू सबैमाथि है। र के कुरा हो भन्दा चाहिँ है, मेरो एउटा प्रिभियस भ्लग है, जुन चाहिँ जिबप आउँदा गरेको भ्लग है आफ्टर डार्कमा, त्यसले चाहिँ है 1.5 लाख भ्युज, अलमोस्ट 1.5 लाख भ्युज भएको छ। यो भिडियो आइन्जेलसम्म 1.5 लाख पनि हुन्छ होला होइन, अलमोस्ट 1.5 लाख भ्युज क्रस गरेको छ, पुगेको छ भनौँ न। अन्त लाइक्स पनि है अलमोस्ट 10K likes भएको छ। एकदम खुसी छु। मेरो फर्स्ट भ्लग हो है जुनले चाहिँ 100K views cross भएको। 100K views भनेर चाहिँ एकदम सुन्दा पनि खुसी मजा लाग्ने है, भन्दा पनि मजा लाग्ने, हेर्दा पनि मजा लाग्ने 100K। आमामा यस्तो खुसी लागेको छ है सबैजना भ्युवर्सहरू है, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब नयाँ नयाँ सब्सक्राइबर आउनु भएको छ है त्यो भिडियोबाट है, सबैलाई welcome छ, धेरै धेरै धन्यवाद छ होइन। ल त गाइस है रम्फू आइपुगेको अवस्था है। र मेरो त्यो पार्सल कोरियरको मान्छेलाई पनि कल गरेको है, लोवर आइबीमा छ अरे, लोवर आइबीमा आउनु न भन्नुहुँदै थियो। अब हामी लोवर आइबीमा जानुपर्छ है, त्यहाँ पार्सल रिसिभ गर्नुपर्छ। अन्त एटिएम जानु छ, एटिएमबाट पैसा झिक्नु छ है। साथीले पनि पैसा झिक्नु पठाइरहेको छ, मेरो पनि झिक्नु छ रुम रेन्टको लागि। त्यति काम छ। एटिएममा हेर्नु नि भिड मान्छे, पैसा झिक्नु चाहिँ मलाई यही अल्छी लाग्छ। एटिएममा मान्छे यस्तो हुन्छ कि पर कुमरेकमा निकाल्नु पऱ्यो भनेको कुमरेकमा एटिएमै बन्द रहेछ। यहाँतिर पुरा भिड हुँदैन, यहाँ तल्लो बजारमा पनि दुइटा एटिएम छ है। I hope त्यहाँनिर दुइटामा पैसा होस् है। मेरो बाइक फसिँदैन यहाँ। गाइस यो चाहिँ लोवर आइबिएम हो है। ल त गाइस यतै आउनु भन्यो, कहाँ हो कहाँ हो, कता जानुपर्ने? अच्छा जानु, हुन्छ हुन्छ। ल त गाइस सामान रिसिभ भएको अवस्था। ए सामान के हो भने चाहिँ है हेरौँ कस्तो रहेछ। साइड ब्याग एकदम जरुरत थियो यसको मेरो है, कस्तो रहेछ, मजाको रहेछ त हौ। चेङ्की पैसा राख्ने, फोन राख्ने, मेरो पावर ब्याङ्कहरू, सानोतिनो सामानहरू है, के के अट्छ त्यो अटाउनु लागि यो। के London leather and fashion accessories. ल त गाइस है अब यहाँ बजारमा गएर एटिएमबाट पैसा झिक्नु छ है, पैसा झिकेर सिधै घरपट्टि जानुपर्छ ल। ल त गाइस है एटिएमबाट पैसा पनि झिकियो है, सबै काम सक्यो, अब जानुपर्छ है। पर कुमरेकमा गएर है खाजा खानुपर्छ थाइपो होइन, त्यहाँदेखि अलिक पर गएर बाइक धुनुपर्छ, त्यहाँदेखि गएर बाइक धुनुपर्छ, त्यहाँदेखि सिधै रुममा। र है भोलि चाहिँ है रिनकमा है, रिनक बजारमा प्रोग्राम छ है, त्यहाँ चाहिँ हाम्रो पुष्पन प्रधान र महेन्द्र बागदास आउनु हुँदैछ है। त्यो चाहिँ त्यहाँ गएर भिडियो गर्नुपर्छ, भ्लग गर्नुपर्छ, प्रोग्राम पनि हेर्नु जानुपर्छ है। भोलिको प्लान त्यो छ सन्डे। ल त गाइस यो ड्युको कस्तो लाउडो आम्मामा एक्जस्ट सुन्नुहोस् आम्मा मिठो दामी आइदिरहेको।
लाउड छ कि त्यो डिउको, आम्मामामा, ट्वाक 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 गर्दैछ। यहाँ कुमडेकमा खाजा खानुपर्छ है गाइस, एकदम भोक लागिरहेको छ आज, एकदम भोक लागिरहेको अवस्था। म चाहिँ यहीँसम्म हो। थाइपो हुन्छ? थाइपो गरिदिनु नि मलाई एउटा। ल त गाइस खाजा मजाले खाइयो। आमामा, ढ्यामे थाइपो यस्तो दामी पाउँछ नि गाइस है। तपाईँहरू कुनै दिन त्यो बाटो यो बाटो हिँड्नुभयो भने चाहिँ त्यहाँ निस्केर चाहिँ एकखेप ट्राई हान्नु होला थाइपो है। पहिला 30 रुपिस थियो थाइपो, अहिले 35 भएको रहेछ है गाइस। 5 रुपियाँ दाम बढेको छ, किनभने सबै कुराको दाम बढेको छ। तर यति दामी पाउँछ नि गाइस है, तपाईँहरूलाई निराशा चाहिँ हुने छैन थाइपो खाएर। ल त गाइस यस्तो राति अननोन प्लेसमा है, अननोन त भन्नु भएको छैन, आइबस्ने आइजाउ आउजाउ भइबस्ने बाटो है। यता बाइक धुँदैछ है। ल त गाइस है, एकदम मजाले बाइक वास गरिदिएँ है, आधी घन्टा जस्तो लगाएर चाराचिरी बाइक वास सास गरेर सफा बनाएको छु। भोलि रुइनाक जानु पऱ्यो नि है, भोलि पुष्पान प्रधानहरू आउनु हुँदैछ है। पुष्पान प्रधान अन्त के भन्छ महेन्द्र बागदास है, कमेडियन आउनु हुँदैछ, जानु पऱ्यो नि होइन गाइस, त्यसलाई सफा राख्नु पऱ्यो बाइक। धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा है। See you soon in the next vlog है, भोलि भेटौँ अब नयाँ भ्लगमा। ल take care, safe ride, safe drive है।